पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
त मलाई कुर्दा कुर्दै नथाक्नु, म तँलाई थाकुन्जेल कुरौँला। तैँले मलाई नबिर्सिनु, म तँलाई सम्झनामा बाडुली पठाउँला। बाचा भो, अहिले तँलाई जाने बेलामा रुवाउँदै जाँदैछु, फर्किने बेला ओठभरि मुस्कान ल्याइदिउँला। यो आँखालाई पनि थाहा छ छुट्टिँदा रुनुपर्छ। मलाई पर्खिराखै, म फर्केपछि हामी एक हुनुपर्छ।
3-3 वर्षसम्म म कसरी पर्खिनु?
जसरी एउटी आमाको कोखले बच्चालाई पर्खिन्छ, जसरी चारो लिन उडेको माउलाई बचेराले गुँडमै पर्खिन्छ, एक एक थोपा पानीको लागि जसरी पृथ्वीले पुरै हिउँद पर्खिन्छ, त्यसरी नै पर्खिनु तैँले मलाई।
तेरो पर्खाइमा म मेरो उमेर नगर्नुला। तँसँगै उडेका हाम्रा सपनाहरू हावामै उडिरह्यो भने?
पहाड बनेर छेक्नु नि तैँले।
विवाह नभएको केटी मान्छेको लागि हरेक महिना पात्रमा आउने विवाहका लगनहरू सुनामी झैँ लाग्छन्। मैले कसरी छेक्नु?
रहरभन्दा ठुलो कुरो बाध्यता हो। तँलाई छोडेर जाने मन मलाई पनि कहाँ छ र? नरो नरो के नरो।
ओहो, आकाशको तारा आज धरतीमा झरेछ नि त।
साग टिप्न बारीमा हिँडेको।
जिन्दगीमा एक्लै हिँड्न गाह्रो हुन्छ देउतु,
बाइक चढाउला नि, हिँड्नु पर्दैन।
लड्दाखेरि समाउने यस्तो हात पनि त हुनु पर्यो।
यो मासा के हो यो? आज दिउँसो ग्रहण लाग्छ क्या हो सटी? मैले त यसरी च्याप्प अँगालो हाले त फिल्ममा मात्रै देखाएको थियो, आफ्नै आँखा अगाडि देख्दा त यो जिउ जाने फट्रक्क गरेर लग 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 कामेर गाग्री नै खस्यो ल।
अब यतिको उमेर कि भइस वृद्ध भत्ताको लिस्टमा नाम हाल्ने बेला भयो। अहिलेसम्म यसरी अच्छा अँगालो कसैले हालेको थिएन होला तँलाई, अनि हात गोडा त काम नै भयो नि बासी भात।
लु भयो असटी, यसरी यमराजले चिठी काट्ने बेला भएको बुढोको मायामा पर्नुभन्दा बरु यो जिन्दगी एक्लै मर्नु ठिक छ। के कसो डेउटी साथी, ठिक छ होइन त?
ठिक भयो, तँ जान त।
जानै मन भएदेखि तँ जान त। यहाँ बाटो बाटोमा आएर रोमिचा देखाउँछ, अँगालो मार्छ, अहिले आएर तेरा नाटक तँ जा खानाकाल छट्या।
देउतु, रत्नाकर डाकु त सुध्रेर साधु सन्त बाबा बन्न सके, म पनि सुध्रेर तिम्रो बाबा बन्न सक्दिनँ र?
झगडे बिख्नीजी, बाबा बन्नु र बनिरहनु फरक कुरा हो। माया गर्छु भन्नु र गरिरहनु पनि फरक कुरा हो। तपाईँको दिमागले सत्ता मात्र पल्टाउँछ, मेरो मायाको पासा पल्टाउँदैन।
अब आइन्दा मेरो प्राण गए जाओस् बरु म मायाको सत्ता मात्रै पल्टाउँछु। ल जाऊ।
माया गर्ने मान्छेको हात समाउनुभन्दा अगाडि हात माग्न आउनुपर्छ। छोरी मान्छे हुँ, बढ्ता बोल्दिनँ, तर आजकल तपाईँ बोलेको चाहिँ मलाई खुब मनपर्छ।
नाङ्गेजी, तपाईँ कहाँ हुनुहुन्छ? मलाई बचाउनुहोस् नाङ्गेजी, म प्रेमको पोखरीमा चुर्लुम्मै डुबिसकेँ। प्रयोग नगरे मात्रै देउती मन परेर जात्रै।
हजुर हजुर, अहिलेलाई त्यो 12 कोठा जतिको भवन चाहिँ तयारी गर्नु पर्यो कि, धेरै होइन, त्यो 2.5 तला जतिको भए हुन्छ। हो, त्यसमा लाग्ने इँटा कति लाग्छ, गिट्टी कति लाग्छ, बालुवा कति लाग्छ, रड कति लाग्छ, त्यो सबैको हिसाब चाहिँ तपाईँले निकालेर मलाई बुझाउनु पर्यो। अब जग्गा देखाइसकेका छँदैछ। हुन्छ हुन्छ, मलाई भोलि बेलुकासम्म तपाईँले टोटल हिसाब बताएर मलाई खबर गर्नु होला है त। हस् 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 हस्। ए कफी ल्यायो?
हिजो राति पनि यत्तिकै छ, बिहान 5 बजे उठेर पनि यत्तिकै छ। अनि के को हरिसाब हो यो? फेरि 12 बेड क्षमताको बनाउने भनेको छ। कि यो घर भत्काएर नयाँ घर बनाउने विचार गर्यो बुढो?
ल, काम पानी छेकेको छ, अरूको भन्दा राम्रो देखेको छ, किन बनाउनु पर्यो नयाँ घर? बागमती, बरु तिमीसँग कति जति पैसा छ?
माइतीले बिहामा दाइजो दिएको खड्कुलो गाग्री बुइगल भरि लडेर बस्या छ। मेरो पोइको पेन्सन पट्टा छैन, मेरो जागिर छैन, अनि कहाँबाट हुन्छ मसँग पैसा?
होइन, तिमीले त अन्नपात बेच्छौ, कुखुरा बेच्छौ, बाख्रा बेच्छौ, त्यो पैसाहरू कहाँ लगेर राखेका छौ?
खानु परेन, लाउनु परेन, अनि तिमीलाई बेलन कुबेला चाहिँ किन चाहियो पैसा?
ल, ड्याङ्गुले गरेर हस्पिटलमा बिरामी राख्ने ठाउँ छैन रे, त्यो माथि हाम्रो गाउँमा हस्पिटल छैन। मैले त त्यही भएर हाम्रो ठुलो गरमा छ नि हस्पिटल खोल्ने निर्णय गरेँ नि बागमती।
खोल खोल, पहिला विद्यालय खोलिस्, अब हस्पिटल खोल, अनि केही समयपछि बुहारीको गर गहना पनि खोल। एक दिन सारा सम्पत्ति रितिएर तेरो जिउमा लगाएको लुगा मात्र बाँकी रहन्छ, त्यो पनि खोल। खोल्नका लागि जन्मेको सडेल।
आफ्नो भएको पैसा गाउँभरि ऋण लिएर डुबाएको छौ, के को आँटले खोल्छौ हस्पिटल?
ऋण लिएर खोल्छु नि, त्यो डुबाएको पैसा उठाउँछु, पछि गएर तिर्छु।
तैँले पैसा उठाउनु पर्ने 3 जना मान्छेलाई यमराजले उठाइसक्यो, के तँ पनि पैसा उठाउन माथि जान्छस्?
यिनको यो ताल हो भनेदेखि पार्टीकै बास हुन्छ के?
अहिले चाहिँ कुन महला बसेकी छौ बुहारी? यो घर पनि पार्टी नै त हो नि। सडेल कुरा पनि पानीमा पागेको जस्तो गर्छ।
तिमीलाई थाहा छ त बागमती, गाउँमा हस्पिटल नभएर तिम्रो पेटमा बच्चा आउँदाखेरि हामीले कति दुःख पाए। हामीले त दुःख पाए पाए, अरूले यस्तो दुःख नपाओस् भनेर मैले त हाम्रै गाउँमा हस्पिटल बनाउनु लागेको।
राम्रो, पहिला आफ्नो लागि राम्रो घर बनाऊ, त्यसपछि बुढीसँगको सम्बन्ध राम्रो बनाऊ, काकासँगको सम्बन्ध राम्रो बनाऊ, त्यस पछाडि तिमीलाई अरू के के बनाउन मन लाग्छ त्यही त्यही बनाऊ। सडियलका सन्तानहरू।
बाबा, कफी खुवाउनु लिएर आएको कि वचन भन्न आएको, मैले त केही पनि बुझिनँ। ओहो, कफी नै चिसो भइसकेछ।
ओहो, के हो त त यतैतिर पो हिँड्दै रहेछस् त। म त विदेश गएर काम गरेर आधी महिनाको तलबै पकाइसकेछु होला भन्न ठानेको त।
विदेश जाने तयारी नै चल्दैछ, सरसफाइ अबको 3 दिनपछि त
गला तँलाई ऋण चाहिँ कसले दियो नि?
सबैजनाको मन तेरो जस्तो कठोर नहुने रहेछ। मन भएकाले एकै वचनमा ऋण दिए नि, त्यही पनि ब्याजै तिर्न पर्ने गरी।
ब्याजै तिर्न पनि ऋण लिएर त जान्छ कुन देश जान्ला हो?
मलेसिया।
ए मलेसिया पो? अब जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडा जानेको गर्लफ्रेन्ड भए कपाल फुलेर बुढी हुन्जेलसम्म कुरेर बस्थे। अब मलेसिया जान्ला रहेछस्।
तेरो गर्लफ्रेन्डले तँलाई कुर्ली त?
अब जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानेका गर्लफ्रेन्डलाई चाहिँ कुर्न सजिलो हुने, मलेसिया, कतार, दुबई जानेका गर्लफ्रेन्डलाई कुर्न गाह्रो हुने होइन, कुरिहाल्छ नि।
कुर्चे, तँभन्दा अलि राम्रो नपाउन्जेल चाहिँ कुर्ली
त पत्तर पत्तर जस्तो स्वार्थी छैन म,
भन्ने मात्र हो नानी, धनको मुख कालो हुन्छ।
तेरो मन जति कालो पनि हुँदैन। हिँड।
माथि मन्दिरमा बसेर एकअर्कालाई कुर्ने कसम खाछौँ हामीले।
मान्छेमा सिरी सम्पत्ति सबै खाएर त छोडेर अर्कोसँग जान्छन्, कसम खा भरमा यसले तँलाई कुर्चे भर नपरे। बरु बिहे नै गरेर दुई चारवटा छोराछोरी जन्माएर छोडेर गएको भए चाहिँ बस्ली कि भन्ने ढुक्क हुन्थ्यो।
त्यसो भए तै बिहा गर, दुई चारवटा होइन 8-10 वटै बच्चा जन्माउनु अनि आफ्नै बुढालाई विदेश पठाउनु क्या।
आउनुहोस् आउनुहोस्, हामी तपाईँको प्रतीक्षामा थियौँ, तपाईँलाई स्वागत छ।
मेरै घरमा बसेर के को मलाई नै आउनुहोस् आउनुहोस् हो नि, अनि यो चाहिँ के को नाटक हो नि फेरि?
त्यसरी नरिसाउनुहोस् न देउतीजी, रिसलाई थुकिदिनुहोस्। आउनुहोस् बस्नुहोस्, आउनुहोस् बस्नुहोस्। एउटा सल्लाह गर्नु छ कि, बस्नुहोस् न बस्नुहोस्, आरामले बस्नुहोस्। के सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि भुइँ खन्न पाइन्छ भन्थ्यो रे, त्यस्तै छ।
हजुर काका।
यहीँ यत्रो नौ सिँगे भाले ल्याएको छ, ऊ भने एक मुठी साग च्यापेर आउँछ।
सागको कुरा छोडिदिनु न, यो चाहिँ के हो यो भन्नु पहिला।
यो प्रस्ताव मङ्सिरको पहिलो हप्ताको चिसो मौसममा तातो प्रस्ताव।
कस्तो प्रस्ताव, कसले पठाएको?
हेर्नु न फोटो, हेर्नुभयो? हो, उहाँले नै तपाईँ दुईजनाको यही मङ्सिर महिनामा बिहे गरौँ भनेर प्रस्ताव पठाएको छ।
यसको तर्फबाट?
हजुर हजुर, केटो उहाँ नै हो,
यो केटो हो, हेर्नु त एकचोटि राम्रोसँग, यो केटो हो?
त्यसमा त शङ्कै छैन नि। दारी जुङ्गा छ, केटो मान्छेको लुगा लगाएको छ, 100% केटो हो नि। होइन त्यो के?
हो काका, केटै हो त त्यो।
यो केटो होइन कि नाङ्गेजी, यो बुढो हो, बुढो।
हत्तेरी हतार नगर्नु न, बुढो त बिहेपछि मात्र त हो नि, होइन?
अनि तपाईँ चाहिँ लमी?
हजुर हजुर,
यहाँ हेर्नुहोस्, उहाँ 60 वर्ष पुग्नुभयो, म 30 वर्ष पुगेँ।
हिसाब नगर्नु न, प्रेममा उमेर हेरिँदैन,
अनि के हेर्ने त? अनुहार हेऱ्यो भने सारीको मुजा चाउरी परेको जस्तो चाउरी परेको छ, जागिर खाएको छैन, वृद्ध भत्ता आएको छैन, अनि के हेर्ने?
आफैले आफैलाई हेर्ने। अहिले कति पुग्यो? 30, त्यसमा जोड 20, कति हुन्छ? 50। त्यसपछि बिहे गर्ने नगर आस।
केटो त अलि बुढो नै हो नाङ्गेजी, त्यसो भए के गरौँ त म?
झगडा बिच्नेसँग बिहा गर्दिनँ भनेर हामीलाई फिर्ता पठाइदियो।
ए काका के बोले के बोले?
अब तिमीले नै झगडा बिच्नेलाई मेरो हात माग्न मेरो घरमै आउनु भने रहेछौ, त्यस्तो बुढोसँग पनि बिहे गरेर तिम्रो जीवन खेर फाल्छ। चुप। सुन, झगडा बिच्नेलाई सम्झाउने जिम्मा मेरो भयो, तिमीले उमेर मिल्दैन म बिहा गर्दिनँ मात्रै भन है। ल ठिकै, उठा सामान उठा उठा। अब बिहे नगरे पनि एउटा स्याउ त खाउनु, खाऊ खाऊ।
भित्र चाहिँ नजाउँ होला, एक्लै छे क्या हो क्या हो। बुने, ए बुनमैचा, ए बासीमा,
ओहो, झगडे बिस्नेले पहिलो चानस बुनेको घरमा आएर बुने भनेको सुने छु।
ए बुनमैचा, तेरो फुर्सद छ?
मङ्सिरको महिना फुर्सदै चाहिँ छैन। अब यो पालि मङ्सिरमा पनि मलाई हेर्न कुनै हारी घोप्टी यो घरमा आएन भने मै त्यो केटाहरूको घर घरमा हेर्न जाने सोचेको छु ल। त्यही भएर यी धागोले यो छ नि आँखी बाउ खुर्किनै थियो।
ए खासै त बिजी त रहेनछेस्। सुन्न, यो काली अलिकति लगाइदिएन मलाई।
कहाँ?
यहाँ बासी भात काली कहाँ लाउँछन्? हेर्दा यहाँ मेरो टाउका कालोभन्दा सेतोले जितिसक्यो भने यो काली लगाएर अलि तरुनो बन्नु पर्यो क्या।
असटी टाउकोमा त बुर्यौली छोप्न काली लाउँछौ, यो गाला त चौरी परिसकेको छ, त्यो छोप्न चाहिँ के लाउँछौ?
रन्दा लाउँछु, त्यो काठ चिल्लो पार्ने रन्दा हुन्न, त्यो लाउँछु। त्यसले पनि भएन भने आइरन लगाएर यो चौरी परेको छाला सिधा बनाउँछु बासी भात।
का हो र? आइरनै लाउने हो भनेदेखि चाहिँ अलि मजाले टटाएर टाटो हुने गरेर लाऊ है असटी। छाला मात्रै होइन मान्छे नै सिधा हुन्छ।
ल ल धेरै कुरा नगर ला, यो पन्जा लगा लगाइदिएन ला। ला म यहीँ बस्छु है त।
कहाँ यहाँ असटी? उठ्या हिँड न, मेरो घरमा त म भन्छु त्यहाँ केटा न यहाँ
होइन हेर त यता बस।
खोइ यसमा त असटी, यति त आफूले लाए पनि हुने।
त्यति भने मार्न छिमेकी भएको के अर्थ रह्यो त? यति पनि नमान्ने।
दुनियाँको काली हाल्ने छिमेकी खाना त अनुहार 80 वर्षको जस्तो बुढो छ।
चुप लाग्ने, चुप लाग, छिटो लगा। सेतो सेतो बाटोमा ल्याइदियो।
जातै सेतो छ, कस्तो सेतो सेतो भएको तिमी लगभग 70 वर्ष जस्तो पुगेन हुने।
त्यो बासी भात 35 काटे मान्छेलाई 70 भन्छ।
हावा
झगडा बेच्ने
के भयो नाङ्गेजी, कुरो मिल्यो?
मिलेन, अब कपाल सबै सेतै भइसकेको छ, दारी जुङ्गा छ, त्यस्तो बुढो मान्छेसँग म बिहे गर्दिनँ भने अघि हो कि
हो काका, त्यसै भने।
कसले
देउतीले।
यो मासा असटी त्यो खानाका देउतीसँग बिहे गर्नलाई तँलाई मैले काली हालिदिएर तरुण बनाउनु पर्ने सक्दिनँ।
काका अनि के गरेर बस्छ त्यहाँ? खाना खानु पर्दैन?
म आएँ भरे आएँ, पस्कँदै गर। झगडा बेच्ने तपाईँको प्रस्ताव।
हेत्तेरी नरिसान, लगाइदिएन लगाइदिए। हेर छिमेकी छिमेकीमा काम लाग्ने यस्तै बेलामा त हो नि। लगाइदिए लानु ल,
लगाइदिने होइन, खनाइदिन्छु म।
बिस्तारै लानु।
काका त उहाँ हातभरि स्याउ र केरा बोकेर झगडा बिजनेसमा बुनुकोमा रहेछन्।
अनि आउनुभयो त?
बुहारी, के मलाई बेइज्जत गर्न बोलायो कि?
बिजी त गर्नु होइन काका, खाना खानु बोलाएको।
बाउले खाएर छोराले खान्छ कि छोराले खाएर बाउले खान्छ?
त्यस्तो नियमले खानालाई त नियम पालना गरेर घरमै बस्नुपर्छ काका। कार्तिके कुकुर जस्तो लखर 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 कहिले कता कहिले कता हिँड्ने होइन। के तपाईँले चाहिँ हामी भोक भोकै रुँगेर बस्नु?
चुप लाग बुहारी। पहिले हाम्रो पालामा ठुलाले नखाइकन सानाले खान मिल्दैन थियो।
ए काका, तपाईँको पालामा ढिकीमा धान कुट्थ्यो, जाँतोमा मकै पिन्थ्यो, अब अहिले आएर ढिकी र जाँतो खोज्दै हिँड्नु।
मैले त्यस्तो कुरा भन्नु खोजेन भतिज। घरमा संस्कार भन्ने चिज हुन्थ्यो नि, संस्कार।
त्यस्तो संस्कारकै कुरा गर्ने हो भने त आफू पनि घरमै बसेर हामी छोरा बुहारीलाई अराइसेकै गर्नुपर्ने हो नि। खै त
मैले भनेको मान्नु पनि पर्यो नि। लु मलाई अहिले 5000 चाहियो, खै दिन्छस्? ले ले।
राख्नु दिनु भएको छ? 5000 चाहियो रे, कति सजिलो हो।
के को सजिलो? मेरो खेतबारीमा उब्जेको अन्न खै, आजसम्मको हिसाब खै?
ऊ तपाईँको पेट र मुखलाई सोध्नु न।
एउटै घरमा बस्ने, एउटै भान्सामा पाकेको खाने, तपाईँलाई छोरा बुहारीसँग हिसाब खोज्नु लाज लाग्ने काका? खानु खानु तपाईँ। ल।
ओहो, हेर न ढङ्ग, दालमा नुनै छैन।
ए
नुन कसको बारेको?
नुन पुगेन?
खाना बनाउनु त त्यही।
ल अब पुग्छ,
ओहो, नुन चर्को भयो।
अब ठिक भयो?
ल पातले गाउँको मैलो पनि सबै पखालियो।
अब कति दिनमा उठ्छस्?
भोलि काठमाडौँ पुगेर पैसा बुझाउनु पर्यो, पैसा बुझाएको 3 दिनमा उडाइदिन्छु भने।
म पनि भोलि नै घर जान्छु, बस्दिनँ यहाँ। यहाँ बस्यो भने काकाले भएको नभएको नाना थरी कुरा बाला लगाइदिन्छन्, अन्त्य बिहे गरेर पठाइदियो भने।
जबरजस्ती गऱ्यो भने केस गर्न मिल्छ, किन डराकी? मेरो करियर बनाउनु छ भन्। कोही केटा माग्न आयो नि बिहा चाहिँ नगर है।
मनमा एउटालाई सजाएर शिरमा अर्कोलाई कसरी सजाउने? मलाई त तेरो खुसीमा आफ्नो खुसी खोज्ने बानी लागेको छ।
निशा, ब्याङ्कमा एउटा खाता खोलिराख है,
किन
मैले कमाएको पैसा राख्नु परेन।
मेरो खातामा राख्छस्?
तैँले मलाई मनमा राखेपछि मैले तेरो खातामा पैसा राख्नु कुन ठुलो कुरो भयो र?
पछि त फर्केर आउँदा तेरो सबै पैसा लिएर भाग्यो भने
सक्छेस्?
बरु मर्छु होला, तर सक्दिनँ।
तँलाई मर्न नि दिन्न, पैसा लिएर भाग्न नि दिन्न। हाने मर्छ, बोले टर्छ, कसले के गर्छ? फुल्यो बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
यसो गीत नगान।
देउती, ए देउती, म बुढो देखियो भनेर तिमीले मसँग बिहे गर्न नमानेकी होइनौ? अहिले हेर मलाई, बुढो देखिने कपाल रङ्गाएर कालो बनाए, बुढो देखिने जुङ्गा खौरेर तरुण बने। के अब म 25 वर्ष ठिटो जस्तो लागेन तिमीलाई?
तलदेखि माथिसम्म यता पनि नजर लाउनुहोस्। 16 वर्षे ठिटी भन्दा कम छैन म पनि।
वाह, तिमीले भनेको मैले मानेर मैले मेरो हुलिया परिवर्तन गरेँ, तिमीले पनि मैले भनेको मानेर तिमीले आफ्नो हुलिया परिवर्तन गर्यौ। वाह वाह, आँखामा चस्मा, खुट्टामा बुट, शरीरमा वान पिस, मान्छे masterpiece. I love you.
Love you too. अबदेखि सधैँभरि यस्तै भएर हिँड्ने, जुङ्गा नपाल्ने।
तिमी पनि अबदेखि गाई नपाल्ने, खेतीबारी नगर्ने, सधैँ यस्तै भएर हिँड्ने। अब त गर्छौ होला नि मसँग बिहे।
मेरो एउटा शर्त छ,
कस्तो छ?
मसँग बिहा गर्ने भए मेरै घरमा घर ज्वाइँ बस्नुपर्छ।
मेरो जे छ त्यो सबै तिम्रो हो, तिम्रो जे छ त्यो सबै मेरो हो। मेरो घर डाँडामा छ, गर्मी छल्न मेरो घरमा गएर बसौँला। तिम्रो घर गैरामा छ, जाडोमा तिम्रै घरमा आएर बसौँला। मलाई मन्जुर छ।
तपाईँलाई मन्जुर छ भने मलाई पनि मन्जुर छ।
बाँचे पनि सँगै, मरे पनि सँगै।
मान्छे भन्नु कस्तो लाज हुन्छ नि, भन्नु होला कस्तो लाज लागिसक्यो। अनि फोन गरेर छोरो भने कस्तो होला, हेलो छोरो न एकचोटि फेरि खाना बारेमा सोध्छु। ए खाना काल तेरो बाउलाई झार भन्नु या छिटो
काका, ए काका, ए काका,
छोरो भने तेरो बाउको टाउका छ खाना काल अर्काले कस्तो रिङ्गटै लाग्ने
ए मैले रिङ्गटै लाग्ने गरी घुमाएँ तँलाई। ए भाइ साहब, त्यो कुखुरा र फलफुल कहाँ छ?
हजुर। ए त्यो त घरमा छ काका।
हिँड हिँड हिँड।
हेलो,
भाउजू के गर्दै हुनुहुन्छ है? तपाईँ त हाम्रोतिर आउन नि छोड्नुभयो, यसो आउनु न कहिलेकाहीँ, माया मार्नुभयो त।
के आउनु है नानी, आज पनि बुढोसँग ठाक ठाक ठुकठुक पर्यो, फेरि गाउँ हिँडा थाहा पायो भने मार्ने होला। नआऊ होला नानी, किन केही काम थियो र?
काम त त्यस्तो केही होइन भाउजू। अब भाउजू भनेको आमा पछिको आमा भन्छन्, हजुरसँग सानो सल्लाह लिउँ कि भनेर फोन गरेको थिएँ।
कस्तो सल्लाह नानी?
हेर्नु न भाउजू, त्यो झगडे बिख्ने त मेरो पछि हात धोरो परेछ भने आज त हुँदा हुँदा त्यो नाङ्गेलाई फलफुल सलफुल लिएर व्यवस्थितका साथ मेरो हात माग्न पठाएछ। मलाई त कस्तो टेन्सन भइरह भने।
कस्तो टेन्सन? हेर्नु नानी, तपाईँ पनि यता उता गर्दाखेरि 33-34 लागिसक्नुभयो। अब ठुलो भाग खोजेर नबस्नु। यदि झगडे बिस्नेले साँच्चै माया गरेर पछि लायो भने घरजम कस्ता हुन्छ है?
घरदम कस्ता हुन्छ त्योसँग?
कस्तो त्योसँग हो, उहाँ बुनु मैचा पछि परिरहेको छ। त्यो झगडा बिस्ने हेर्दा मात्र बुढो हो, भर्खर 44 वर्ष पुगेर छ। हेर्नु त, 10-12 वर्ष जेठोले केही फरक पर्दैन नानी। सम्पत्ति छँदैछ, दुःख पाउनुहुन्न क्यारे, बरु हुन्छ भनिदिनुहोस्।
हुन्छ भाउजू, के हुन्छ म विचार गर्छु नि है।
ल नानी ल, राम्रोसँग विचार गर्नु है।
हस् भाउजू। बागमती भाउजूले ठिकै भन्नुभयो कि क्या हो? बुढो भएर के भयो त, मलाई माया गरे भइहाल्यो नि।
ढोका होइन अनि खुल्लै छ त।
लाको चोर पस्यो क्या?
कस्तो सातो भएको काका पो आउनु भएको छ। कति बेर आउनुभयो काका?
आधा घन्टा भयो नि, कहाँ गएको थियो तिमीहरू?
हामी यसो लुगा सुगा धुन सरसफाइ
ए सरसफाइ भनेपछि यो देश छाड्ने भइस्।
छाड्ने भयो काका। यो देशमा बसेर के गर्नु, पर्सि उड्ने।
ए अनि पैसा खोजिस् त?
ऋण खोजियो नि त काका,
ए अनि मैले तँलाई अस्ति भनेको थिएँ नि, मेरो लागि 1 लाख खोजिस्।
उसलाई त 3 लाख बल्ल बल्ल खोज्यो, तपाईँलाई 1 लाख। साँच्ची पैसा कहाँ राखिस् रिठे?
भित्रै राखेको छ खैले।
ल अब हेर्दा हेर्दै रिठे पनि विदेश जाने भयो। अब रिठे विदेश गएपछि निशा त एक्लै हुने भयो।
म पनि घरतिरै जान्छु होला काका, यहाँ काकासँग त बस्दिनँ।
कोही देशै छाड्ने, कोही गाउँ छाड्ने। अब हामी बुढापाकालाई त केही गरौँ भन्ने कुनै ठाउँै छैन। के छाड्ने, यस्तै जिन्दगी।
पैसै छैन भने झोलामा हालेर राखेको थिएँ, झोलै छैन।
कहाँ राखेको थिइस्? झोलै छैन।
अँ
काकाले लग्यो क्या? बोला न, बोला बोला छिटो बोला।
ए नाङ्गा काका, नाङ्गा काका, तपाईँ आउनु, तपाईँ आउनु, तपाईँ आउनु,
होइन फेरि के हो भतिज?
तपाईँ आउनु, तपाईँ आउनु।
ल भन, किन?
मेरो पैसा खोइ, मेरो पैसा भित्र झोला मैले पैसा राखेको थिएँ, अहिले पैसै छैन।
कुन पैसा?
मेरो पैसा निकाल्नु, मेरो पैसा निकाल्नु।
कुन झोलामा? कुन झोलामा?
निलो झोलामा पैसा हालेर राखेको थिएँ, झोलै छैन अहिले।
निलो झोला?
अँ
ए त्यो झोला त मैले टिकेलाई दिएँ।
तिमीलाई किन दिनुभएको त?
तेरो काकाले फलफुल हाल्नलाई झोलामा आएको थियो, मैले तेरो पठाएको।
अब त्यतिखेर मेरो पैसा कहाँ पुर्यायो?
फोन नगर, झगडा विष्णुले त्यो झोलामा पैसा छ भने थाहा पायो भने त दम्पच गरिदिन्छ।
हेर असटी, तँ मैले भने मान, त्यो झरे बिस्नेले तँलाई माया जालमा फसाउन खोज्या मात्रै हो। 2-3 दिन लभ गरे जस्तो गरेर तँलाई छोड्यो भने के गर्छेस्?
हेर, त्यो झगडे बिख्नेले मलाई मनैदेखि मन पराउँछ, माया गर्छ। मैले चाहेँ भने नि त्यसले बिहे नै गर्न चाहन्छ।
ए भगवानका लीला, तँ खानाकालाई त्यसले पहिले नै 3टा बे गरेर छोडिसक्या भन्ने कुरो त ज्ञान छ त, अब चौथी बन्न जान्छेस्?
त्यस्तो कुरा नगर, हरेक मान्छेको जिन्दगीमा पास्ट भन्ने कुरा हुन्छ।
पास चाहिँ होइन असटी, त्यो खाना कालसँग बिहे गरिस् भने तेरो जिन्दगी चाहिँ सत्यानाश हुन्छ ल।
यताउरी तँ उता जा, देउतीसँग मेरो गोप्य कुरा छ।
वाह भाइ गजब, तिमीलाई काली साली लाएर चट्ट ह्यान्डसम टराउन बनाउने चाहिँ म, अनि गोप्य कुरा भन्ने मान्छे चाहिँ यो मिलेन नि त लेभल तिम्रो असटी। अब मैले लगानी गरेपछि प्रतिफल पनि मैले नै खानुपर्छ असटी। तिमीलाई के कुरा गर्नु पर्यो हो मसँग गर। आ ल आ। कस्तो त असटी
देउतु, तिमीलाई म असाध्यै माया गर्छु। मेरो प्रेमलाई स्वीकार गर्यो भने हाम्रो जीवनको यात्रा अझ सहज हुन्छ। मेरो प्रेमलाई स्वीकार गरिदेऊ देउती।
हुँदैन असटी, नगर, गर्दै नगर, तैँले भने जस्तो केटा पाउँछस् ल।
भने जस्तो केटा पाउने भए के हेरेर बसिरहेको छस् त? जान त जा बासी भात। देउतु, म तिमीलाई कर त गर्दिनँ, इच्छाले तिमी मान्छे हो भने म पनि तिमीलाई प्रेम गर्छु।
धोका त दिनुहुन्न नि?
दिन्छ, सोह्रै आना दिन्छ, दिन्छ, ढोका दिन्छ।
रानी बनाएर राख्छु बासी भात, के सोच्याछस्?
कस्तो लाजै नमानी ग्वार्नेमै अँगालो हाल्यो त।
हेर्दै जा बासी भात, 2-4 दिनमा सिन्दुर पनि हाल्छु बासी भात। होइ त्यो के त्यो फलफुलले के गर्नु?
हजुर काका।
अहिले नाङ्गेलाई फिर्ता पठाइछौ, अहिले स्वीकार गर है। ल बेबी, पछि भेट्छु है, बाई।
बाई। होइन भाइ, किन रोकी? यो गाउँमा बिहे गर्न अब म मात्र बाँकी भएँ भनेर रोकी?
होइन, अब त्यो खाना काले कुकुरले पनि नपाएको ढोका पाउँछ भनेर गयो।
त्यत्तिकै त्यो खम्ब्या श्रीमतीलाई मैले देउतीलाई यसो फोनबाट सम्झाइदेऊ न भनेर भनेको थिएँ। के भनेर सम्झाइदिएको नि, झ्याप्पै देउती त अँगालोमा पो आइत। त्यस्तै तालो हो भने अर्को हप्ता त झ्याइँ झ्याइँ बिहा गरिदिन्छु त म त।
हो काका, काका तपाईँ हिँड्ने गर्नु, म यो झोला पुऱ्याएर आउँछु।
साँच्ची यो झोला त्यो रिठेको होइन?
हो त काका।
खोइहाल्यो त। अब ठुलो झोला बोकेर हिँड्ने मान्छे हो हामी। हिँड।
त्यो मेरो झोला खोइ, झोला खोइ मेरो।
कुन झोला हो बासी भात?
त्यो नाङ्गे काकाले दिएको झोला थियो नि, त्यो झोला कहाँ गयो? कहाँ गयो त्यो झोला?
ए त्यो झोला त काकाले थोत्रो छ भनेर मिल्काइदिनु भयो घाटतिर।
मिल्काइदिनु भयो।
काका कहाँ मिल्काइदिनु भएको छ भन्नु न छिटो।
होइन, त्यो थोत्रो झोला किन चाहियो तिमीहरूलाई?
के को थोत्रो झोला? त्यो थोत्रो झोला मेरो पैसा
पासपोर्ट, यसको पासपोर्ट त्यसमा छ के काका?
हो, मेरो विदेश जाने पासपोर्ट छ त्यसमा।
कहिले जान्ला त विदेश?
3 दिनपछि।
3 दिनपछि विदेश जाने त?
अँ
आहा, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएरै लैजाँदो रहेछ त। देखाइदिनुपर्छ, जा देखाइदिए, जा जा। ओए त कता घर हिँड, घर हिँड।
ओ त्यहाँ छ तेरो ब्याग। अब त पासपोर्ट भेट्यो नि। लु लु जा, लु ल, बिस्तार जा बिस्तार।
मेरो
राम्रोसँग जा, मेहनतले काम गर, मलाई नबिर्सी फोन गर्दै गर है।
शुभयात्रा है केटा। खोइ त बिदाई गर्ने हामी मात्रै हो, तँलाई बिदाई गर्ने अरू तेरो मान्छे कोही छैन।
किन चाहियो अरू मान्छे?
विदेश जाने बेलामा लुसुक्क जाने हो, टन्न पैसा कमाएर फर्किने बेलामा चाहिँ हल्ला गर्दै फर्किने हो। ल काका, यतिन्जेल घरमा बस्न दिनुभयो, आजबाट तपाईँको घरको चाबी जिम्मा लिनुहोस्।
रिठे गाडी छुट्छ, म छोड्न जान्छु।
पर्दैन, म आफै जान्छु, हुन्ने कुरा पनि जानु पर्दैन। ल ठिकै, राम्रोसँग बस है। ल त हिँड्ने बेला के रोइरहेको, नर ल नरोइकन बस, म छिटै आउँछु है।
काका मान्छे भर्खर हिँडेछ, कस्तो ढोका लाग्यो, सायद बिग्रिँदैन।
मेरो घर अब ताजा लाउँ कि नलाउँ कि के मतलब, म त हिँड्यो।
मोबाइल थिच्यो, भात घिच्यो, दायाँ बायाँ केही हेर्नु पर्दैन होइन?
हेर न हेर, त्यति जाबो भाँडा माझ्नु परेको तिमीलाई गाह्रो भयो है।
त्यही त अघि पछि तिमीले माझ्या थियौ नि, लाज पनि छैन, ढल्या सिङको उठाउने होइन?
अब मैले गर्नुपर्ने काम त गरेको छु त।
गर्यो खुब, कुखुराले ओथारो खोजा खोजैछ, त्यति गुड बनाएर माथिबाट अन्डा ल्याएर ओथारो दिए पनि त हुन्थ्यो नि।
अनि अन्डा कहाँ छ त?
माथि भण्डारमा छ।
खाना खाएर भाँडा पनि माइसकेछ।
अनि कसलाई पर्खिनु छ र?
मलाई
तपाईँलाई कहिले नुन चर्को हुन्छ, कहिले नुनै लाग्दैन, आफै पकाएर खानु। भनौँ भने गाउँभरि गीत गाउँदै हिँड्ने होला, बुहारीले खाना दिन भनेर ऊ खानाभित्र पकाएको छ, तताएर खानु।
तिमी नि तताएर देऊ न बुहारी।
अति नगर्नु न काका, हात खाली छैन, देख्नु भएको छैन?
आइए नि आमा, म मरे। ए बागमती, आइए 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 आइया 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 आया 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 आया।
लौ न, अन्डा जति सबै फुटाएछन् बुढोले।
खम्बे खम्बे
बाबा, मेरो टाउको फुटेर के हुन्छ? उसलाई अन्डाको पिर्छ।
उठ उठ
हे भगवान्,
उठाइदिनु काका, उठाइदिनु।
कसरी लड्या त अनि यो?
ओहो ल, मेरो खुट्टा चलेन, हात खुट्टा त्यहाँ के पनि चलेन। आइए रे काका,
खम्बे कसरी भयो, कसरी भयो?
अन्डा लिएर आएको ओथारो दिनुलाई यहाँ अड्केर फ्याट्ट खस्यो। काका मलाई हस्पिटल लानु पर्यो, हस्पिटल लानु पर्यो। आया आया,
ल एकछिन नाति नाति म फोन गर्छु।
खर्च निकाल्नु पर्यो, चाबी कहाँ छ त दराजको?
मसँग त कहाँबाट पैसा पाउनु, जम्मा 250 रुपियाँ छ।
लौ न, अब के गर्नु त?
आया
केटा हो, खम्बे भरेमा लड्यो कि तिमीहरू स्टेसन लिएर आऊ त, खम्बेलाई हस्पिटल लानु पर्यो क्या। ल तुरन्त आऊ, तुरन्त आऊ। ल
काका घरमा खर्च रहेन रहेछ, छ त तपाईँसँग पैसा?
मसँग पनि थोरै थोरै मात्रै छ। यसो गर न, यस्तो अवस्थामा खम्बेलाई हस्पिटल लानु एकदम जरुरी छ, जरुरी हुन्छ।
आया
तिमी यसो गर, गाउँमा गएर जोसँग भए पनि ऋण खोजेर ल्याऊ है, म यसो भतिजालाई हस्पिटल लान्छु है। ल ल जाऊ जाऊ जाऊ, खम्बे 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 खम्बे, त्यसो नाति नाति नाति,
आया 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 काका, म त मर्छु होला काका।
ए त्यसो नभन, त्यसो नभन नाति।
आया, सास फेर्नु गाह्रो भयो।
होइन, लामो लामो सास फेर, लामो सास फेर, लामो सास फेर।
रिठे, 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 निशा, रिठे कहाँ गयो?
रिठे त गइसक्यो भाउजू
हो, कहाँ गयो?
काठमाडौँ, अब उता उतै विदेश जान्छ, पर्सिको दिनको फ्लाइट छ।
कतिखेर हिँडेको?
5 मिनट जति भयो भाउजू।
लौ न, बर्बाद भयो, गाडी चढिसक्यो होला, भेट्छु कि भेट्दिनँ। लौ न।
के भयो भाउजूलाई?
भाइ, यता रिठेलाई देख्नुभयो?
यति रिठे त्यो यतै गएको छ भर्खरै।
हस्। रिठे, रिठे पक!
ल हेर, हिँड्ने बेला गएँ है, भाउजू पनि भन्न पाएको थिएन, भाउजू त भेट्नु पो आउनुभएको छ। जाने बेला गएँ नि भन्न पाइएन।
पैसा कहाँ छ?
पैसा यहीँ छ भाउजू, निकाल।
निकाल, निकाल।
किन नि भाउजू?
खमिदा लडेर हस्पिटल लानु लाग्छ, पैसा चाहियो बाबु।
अनि म विदेश नजानु?
हेर, ज्यानभन्दा ठुलो कुरो विदेश छैन।
विदेश त फेरि फेरि पनि जान पाइन्छ, तर मेरो बुढो तलमाथि भयो भने त्यस्तो बुढो मैले पाउँदिनँ बाबु।
रिठे किन डढ्यो भाउजू, के भयो?
खम्मे दाइ लडेर भाउजूले पैसा लगिन्,
ला अब त के गर्छस्?
घर फर्किन्छु।
एक्सन।
एक दिन तँसँग भएको सारा सम्पत्ति दिन्छ, अनि तैँले लगाएको जिउमा त्यो लुगा मात्र बाँकी रहन्छ, त्यो पनि खोल।
मजा आएन दाइ, एकछिन फेरि अझ ठिक छ।
यही हो सर।
ओहो, आकाशको तारा आज धरतीमा झरेछ नि त।
साग टिप्न बारीमा जा।